समयको कुरा भइहाल्यो, समयको पाबन्दी अहिलेको हकमा यति नै छ, 21 दिन करिब करिब साउनको मसान्तभित्र दिनुपर्नेछ प्रतिवेदन चाहिँ। तपाईँ के देख्नुहुन्छ, सघाउँछ आयोगले, राम्रोसँग काम गर्ने स्थिति देखिन्छ?
पहिलो कुरा त के लाग्छ भने यो समय असाध्यै कम हो, काम पेचिलो छ, धेरै गह्रौँ छ, जटिल छ हैन। सोलो डोलोमा 21 दिनभित्र गर्ने भनेको अलिकति अप्ठ्यारै हो। कम्तीमा पनि यसको 3 गुणा बढी समय भइदिएपछि काम अलि राम्ररी सम्पादन हुन्थ्यो होला जस्तो लाग्छ। हुन त एउटा भनाइ छ नेपालमा हाम्रो के छ भने दिन काम कि मन काम भन्ने छ। काम दिनले भन्दा मनले अथवा इच्छा शक्तिले, इन्टर्नल विलिङ पावरले गर्ने हो। तर त्यसो भनेको अर्थ हवाई कल्पनामा बहेर हुने कुरा होइन, यो टेक्निकल विषय पनि हो। सैद्धान्तिक विषय आदि भएको भए त्यो हुन सक्थ्यो। कोठामा बस्ने, अध्ययन गर्ने, पोता पन्तुरा पल्टाउने होइन, तपाईँको यसो नक्सा सक्सा कोरकार पार्ने भए पो त त्यो हुन सक्थ्यो। तर स्थलगत रूपमा क्षेत्र निर्धारण भनेको यो जटिल काम हो र सक्न त सक्ला, तर समस्यासहित सक्ला, पुरै फर्स्यौट नहुन सक्छ कि भन्ने मलाई डर लाग्छ।
ए भनेपछि तपाईँहरू जस्तै राजनीतिक दलहरूले फेरि हङ्गामा मचाइदिन सक्ने चान्सेस बढी हुन्छ।
होइन, अब कस्तो हुन्छ भने हङ्गामाको लागि हङ्गामा त गर्ने कुरा भएन, तर फन्डामेन्टल्ली समस्याको समाधान भएन भने त त्यो बेला त फेरि कुरो त उठिहाल्ला, कसैले त उठाउलान् होइन। किनभने संविधान कार्यान्वयनको विषय छ, हामी पहिलोपटक सङ्घीयतामा जाँदैछौँ होइन। सङ्घीयता के कस्तो आदि भन्ने नै धेरै मान्छेलाई थाहा छैन
भनेपछि तपाईँ एउटा राजनीतिक दलको नेता पनि हुनुहुन्छ, नेकपा माओवादी केन्द्रभित्रबाट, र यस अगाडिको राज्य पुनर्संरचना समितिमा बसेर राज्यको पुनर्नक्साङ्कन गरेको अनुभव पनि तपाईँसँग छ होइन? तपाईँले त एउटा चस्माले त देख्न सक्नुहुन्छ नि कति जटिल छ यो काम भन्ने कुरा होइन?
हो।
तर तपाईँलाई म पोलिटिकल पार्टीको सिराबाट यो प्रश्न गर्दैछु कि त्यो पोलिटिकल पार्टीतर्फ फर्किएर के गर्दैछु भने तपाईँकै एकजना सिनियर नेताले नारायण काजी श्रेष्ठले कतै भन्नुभएको थियो, काम गर्न नसक्ने भए त किन आएको, काम गर्न सक्ने भएरै आउनु भएको छ, अहिले यो समयभित्र काम गर्नै पर्छ, समयको पाबन्दी छ, छैन अरू थप समय भन्नुभएको छ। यो खालको प्रेसर डालेर, यो खालको प्रेसर दिएर गठन गरिएका आयोगले कतिको राम्रो काम गर्न सक्ला?
होइन, कुरा यसो हो, अब डिक्टेट गर्ने कुरा एउटा भयो, गर्नै पर्छ, गर्नुहुन्छ, जसरी पनि गर्नुहोस्, फकाएर अथवा धम्काएर। धम्काउने कुरा त हुँदै होइन, फकाएरै गराउने हो, गर्ने हो। तर गर्नका लागि पनि हामी जसले फकाउँछौँ या धम्काउँछौँ, जसले जे गरे पनि त्यो त्यहाँको कामको चाप, कामको घनत्व, कामको वेट जो छ नि त्यसलाई पनि हेर्नुपर्ने हुन्छ होला। अब हामी राजनीतिक रूपमा
त्यसो भए अब तपाईँले यहाँनिर बसेर सुझाव दिनुपर्ने हुन्छ। 21 दिनको समय दिएको छ, यो समयमा अब तल त पर्दैन नै, माथि थपिन्छ कि थपिन्न हेर्न बाँकी छ। यो भित्र चाहिँ आयोगले कसरी काम गर्न सक्छ? छोटकरीमा तपाईँको सुझाव सुरुमै के हुन्छ?
होइन, सर्ट इन सर्टमा भन्दाखेरि अब हाम्रो सबैको कामना के हुने भयो भने समयमै सकिदिनु पर्यो भन्ने त हुने भयो। जुन भाषामा जसरी भने पनि, जुन शैलीमा, जुन शब्दमा भने पनि 21 दिनभित्र सकिदिनुहोस् भन्ने हाम्रो विशेष अनुरोध हुने भयो। तर अब पुरै दिलो ज्यान दिएर उहाँहरूले काम गर्नुहुन्छ अनि सक्नु भएन भने के गर्ने कुरा यहाँ पनि आउँछ। त्यो राज्यले सरकारले नै बुझ्ला होइन। तर हाम्रो सल्लाह के रहन्छ भने छोटो समयभित्र सकभर राम्रोभन्दा राम्रो, छिटोभन्दा छिटो गरिदिनुहोस् र बुझाइदिनुहोस् भन्ने हाम्रो अनुरोध हुने भयो।
अहिलेको आग्रह र अनुरोध मात्रै हुन्छ यहाँतर्फ।
यही हो।